तितो हुन्छ भनेर अचार खान नै छोड्नु भएको छ। आज चाहिँ बनाउँदैछु स्वादिलो करेला र आलुको अचार, जसको स्वादले करेलाको तीतोपन नै बिर्साइदिन्छ। तपाईहरूलाई करेलाको अचार मनपर्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्ता स्वादिला रेसिपीका लागि मलाई फलो गर्न नबिर्सनुहोला। ल अब सुरु गरौँ है त अचार बनाउन। सबैभन्दा पहिला करेलालाई पातलो पातलो बनाएर अनि आलुलाई पनि पातलो पातलो बनाएर काट्ने। त्यसपछि एउटा भाँडामा लगभग 2-3 चम्चा यसमा तेल राख्ने अनि त्यसपछि मैले जिरा अनि त्यसपछि मेथी अनि थोरै चाहिँ अदुवा अनि हरियो खुर्सानी, कतिको पिरो चाहिन्छ त्यस हिसाबले हजुरहरूले हरियो खुर्सानी राख्नुहोला। 4-5 वटा राख्दा पनि हुन्छ। मैले चाहिँ बच्चाले पनि खान्छन् मेरो घरमा चाहिँ मैले बनाएको करेलाको आलु र अचार, अनि त्यसले गर्दाखेरि चाहिँ मैले दुईवटा मात्रै राखेको छु यसमा खुर्सानी। हजुरहरूले चाहिँ खुर्सानी अझै धेरै नै राख्न सक्नुहुन्छ, किनकि अचार चाहिँ पिरो अमिलो टक्क पऱ्यो भने, पिरो अमिलो र नुनको कम्बिनेसन टक्क भयो भने चाहिँ एकदमै मिठो हुन्छ। अनि त्यसपछि यसमा राखिने मसलाले पनि यसको स्वाद एकदमै इन्हान्स गर्छ। अब यसरी राम्रोसँग चलाइसकेपछि स्वादअनुसार नुन अनि आधा चम्चा जति बेसार राखेँ। अब त्यसपछि चाहिँ यसलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। अनि करेलामा चाहिँ तेल राख्नको लागि त्यति धेरै यसमा चाहिँ बेसरी तेल राख्ने होइन, यसलाई चाहिँ अरू नर्मल तरकारीभन्दा चाहिँ अलि धेरै तेल चाहिन्छ है, किनकि फ्राईवाला चिजलाई चाहिँ हल्का तेल अलि बढी राखेर बनाउनु भयो भने चाहिँ एकदमै स्वादिलो बन्छ। नर्मल तरकारीमा राख्नुभन्दा अलि बेसी राख्नु होला। अनि त्यसपछि यसरी मैले जस्तै छोपी छोपी पकाउनु होला। अब यता चाहिँ पकाउनको लागि छोडिदिँदैछु भने यतातिर मैले रेडी गर्दैछु मसला। मसलाको लागि भाङ, तिल अनि थोरै आलस अनि त्यसपछि जिरा, धनियाँ अनि त्यसपछि सुकेको खुर्सानी राख्दैछु। मैले 3 चिज लिएको छु। यसरी 3 चिज लिँदाखेरि चाहिँ हजुरको अचारको स्वाद एकदमै मिठो हुन्छ। भाङ मात्रै राख्नुभन्दा अथवा तिल मात्रै राख्नुभन्दा अथवा हजुरहरूले यो जुन आलस मात्रै राख्नुभन्दा यो तिनै चिजलाई राख्नुभयो भने चाहिँ एकदमै स्वाद अर्कै हुन्छ, एकदम मिठो हुन्छ हामीहरूको अचार।
पछि चाहिँ मैले यसमा राख्दैछु लप्सीको धुलो। यदि हजुरहरूसँग लप्सीको धुलो छैन भने चाहिँ यसमा चाहिँ हजुरले कागती अथवा अमिलो राख्न पनि सक्नुहुनेछ। मसँग चाहिँ जे थियो त्यही राखेँ, लप्सीको धुलो भएको हुँदा लप्सीको धुलो राखेँ। अब त्यसपछि स्वादअनुसार यसमा पनि नुन राख्नुहोस् थोरै, अनि यसरी फाइन पाउडर बनाउनुहोस् मिक्सर ग्राइन्डरमा राखेर। अब चाहिँ तयार भयो हामीहरूको यो तिलको छोप। अब यो तिलको छोप चाहिँ हजुरहरूको आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। मैले चाहिँ लगभग 2 ठुलो चम्चाको 2 चम्चा जति यसमा राखेँ। अब यसरी मिक्स गरिसकेपछि हामीहरूको यो एकदमै मिठो अचार करेला र आलुको अचार रेडी भयो। हजुरहरूले पनि यसरी घरमा नै बनाएर खान सक्नुहुनेछ करेलाको अचार। आजको रेसिपी मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। भोलि फेरि अर्को भिडियोमा भेटौँला 6 बजे। Okay, bye.